Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा स्वागत छ। म विकास आचार्य। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचार सम्प्रेषण गर्ने गर्दछौँ। समाचारको सुरुमा प्रमुख हेडलाइन। आज पनि गएको बुधबार झैं एमाले गर्यो संसद अधिवेशन अवरोध। अवरोधका बीच सरकारद्वारा संसदमा 3 विधेयक पेश, बहुमतले पारित। सरकारले 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको संशोधित बजेट ल्यायो। गरिब परिवारलाई 10,000 सहित दीर्घरोगीलाई मासिक 5,000 उपलब्ध गराइने। देउवाको गृहजिल्ला डडेल्धुरामा वडा अधिवेशन लफडा, वरिष्ठ नेता पौडेलको आपत्ति, देउवाको व्यवहार अलोकतान्त्रिक भएको टिप्पणी। अर्जेन्टिनाका लागि 79 गोल गर्दै विश्व फुटबलका सुपरस्टार लियोनल मेस्सीले तोडे ब्राजिलियन फुटबलर पेलेको कीर्तिमान, पेलेको भन्दा मेस्सीको 2 गोल बढी। र 7 महिनापछि पहिलो पटक चीन र अमेरिकाका राष्ट्रपतिबीच टेलिफोन वार्ता, दुई देशको प्रतिस्पर्धा द्वन्द्वमा नपुगोस् भन्ने उत्तरदायित्वबारे छलफल गरिएको उल्लेख।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती 7 in 1 ले ल्याएको छ सुवासको बहार, धमाकेदार उपहार। हरेक बट्टाभित्र रु 50 सम्मको आकर्षक उपहार। जाँदैन खाली हात जब सावित्री कञ्चनजङ्घा रहन्छ तपाईको साथ।
कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा एमाले स्थायी कमिटी बैठक प्रसङ्गबाट। आज शुक्रबार बस्ने भनिएको नेकपा एमालेको स्थायी कमिटीको बैठक स्थगित गरिएको छ। संसद बैठक जारी रहेकाले शुक्रबार बस्ने भनिएको बैठक स्थगित भएको नेकपा एमालेका केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिए। स्थायी कमिटीको अर्को बैठक शनिबार बिहान 9 बजे बस्ने निर्धारण भएको तामाङले जानकारी दिए। अब पूरा समाचार। शुक्रबार पनि प्रतिनिधि सभाको बैठक एमाले अवरुद्ध गरेको छ। तथापि सभामुखले भने पटक पटक गरी बैठक सुचारू भने गरे। एमालेको अवरोधकै बीच सभामुखले सरकारलाई 3 अध्यादेश पेश गर्न समय दिए। बैठकले सरकारको 3वटै अध्यादेश पारित पनि गर्यो। लगत्तै प्रतिनिधि सभाको तेस्रो बैठकमा भने अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट प्रस्तुत गरेका छन्। हेरौँ पूरा समाचार। शुक्रबार पनि प्रतिनिधि सभाको बैठक एमाले अवरुद्ध गरेको छ। गएको 23 गते बुधबारको प्रतिनिधि सभाको बैठक पनि एमाले अवरुद्ध गरेको थियो। आज पनि संसदको बैठक प्रारम्भ हुनुभन्दा अघि नै एमालेका सांसदहरूले सभामुख अघिको रोस्टम घेरिसकेका थिए, जसको कारण सभामुखले संसद बैठक सहजसँग प्रारम्भ नै गर्न पाएनन्। संसदमा एमालेका सांसदहरूले बुधबारका झैँ मर्यादा पालकको दमन बन्द गर, संसदको सर्वोच्चता कायम गर, अपमान र पक्षपातपूर्ण व्यवहार गर्न पाइँदैन, सभामुखले पार्टी फटाउन पाइँदैन भन्ने नारा लगाएका थिए। सभामुखले भने जलवायु परिवर्तनका कारण देशमा भयानक बाढी पहिरोको समस्या छ, सदनमा यो विषयले बृहत छलफल गर्न पाउनुपर्छ, सदन सुचारू गर्न दिनुहोस् भन्दै अनुरोध गरिरहेका थिए। त्यसपछि सभामुखले बैठक 15 मिनटका लागि स्थगित गर्नु परेको थियो। पुनः 15 मिनटपछि बैठक सुचारू हुन्छ, तर एमाले अवरुद्ध कायम नै राखिरहन्छ। तर सभामुखले सदन अवरुद्धका बीचै बैठक सुचारू गर्छन् र अर्थमन्त्री जनार्दन शर्माले पेश गरेका 3 अध्यादेश, आर्थिक अध्यादेश 2068, राष्ट्रिय ऋण उठाउने अध्यादेश 2068 र विनियोजन विधेयक 2068 बैठकले पारित गरेको छ। एमाले सांसदहरूको नाराबाजीका बीच उक्त अध्यादेश पारित भएको हो। पुनः सभामुखले 15 मिनटका लागि बैठक स्थगित गरे। 15 मिनटपछि सुरु भएको सदनको तेस्रो बैठकमा भने सभामुखले अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट प्रस्तुत गर्न समय दिए। त्यो सँगै सरकारले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याएको छ।
सभामुख महोदयको अनुमतिले आर्थिक अध्यादेश 78लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
प्रतिनिधि सभामा प्रतिस्थापन विधेयक मार्फत अर्थमन्त्री जनार्दन शर्माले नयाँ बजेट प्रस्तुत गरेका हुन्। त्यसअघि आजै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले नाराबाजी बीच अर्थमन्त्री जनार्दन शर्माले केपी शर्मा ओली सरकारले ल्याएको बजेट अध्यादेश स्वीकृतका लागि पेश गरेका थिए। अध्यादेश प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेसँगै नयाँ बजेट ल्याउने बाटो खुलेको हो। अर्थमन्त्री शर्माले प्रतिस्थापन विधेयक प्रस्तुत गरिरहँदा एमालेका सांसदहरूले भने नाराबाजी गरिरहेका थिए। केन्द्रबिन्दुका लागि विकास आचार्यको रिपोर्ट। सरकारले आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको संशोधित बजेट ल्याएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याइएको बजेटलाई प्रतिस्थापन गर्दै अर्थमन्त्री शर्माले संशोधित बजेट संसदमा पेश गरेका हुन्। सरकारले यस वर्षको आर्थिक वृद्धिको लक्ष्य 7% लिएको छ। अर्थमन्त्री शर्माले विभिन्न नयाँ कार्यक्रम प्रस्तुत गरे। त्यसमध्ये दीर्घ रोगीहरूलाई मासिक 5000 भत्ता दिने घोषणा समेत गरेका छन्। अब पूरा समाचार।
सरकारले चालु आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको संशोधित बजेट ल्याएको छ। अघिल्लो केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापन गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको चर्को नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले संशोधित बजेट संसदमा पेश गरेका हुन्।
उच्च दरको आर्थिक वृद्धि हासिल गर्नुपर्ने भएकोले आर्थिक वर्ष 78-79 को आय व्यय सम्बन्धी अध्यादेशमा केही परिमार्जन गरेको छु। प्रस्तुत प्रतिस्थापन विधेयकका देहाय बमोजिम उद्देश्य रहेका छन्।
कुल विनियोजित बजेटमध्ये चालुतर्फ 6 खर्ब 77 अर्ब 19 करोड अर्थात् 41.42%, पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड अर्थात् 23.16% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 89 अर्ब 44 करोड अर्थात् 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब 30 करोड अर्थात् 23.72% रहेको अर्थमन्त्री जनार्दन शर्माले जानकारी दिएका छन्।
पर्याप्त स्रोत साधन तथा जनशक्तिका बावजुद बहुआयामिक गरिबी जनसङ्ख्याको 17.4% हुनु एवं त्यसमा पनि कर्णाली प्रदेश, प्रदेश नम्बर 2, सुदूरपश्चिम प्रदेशको अवस्था।
त्यस्तै अर्थमन्त्री शर्माले बजेट मार्फत ऋणको लक्ष्य 37 अर्बले घटाएका छन्। मन्त्री शर्माले 14 अर्ब 74 करोडले बजेटको आकार घटाएका हुन्। बजेटको आकार घटाए पनि अर्थमन्त्री शर्माले आर्थिक वृद्धि दरको लक्ष्य भने 6.5%बाट बढाएर 7% पुर्याएका छन्। संसदमा तीनवटै विधेयक प्रस्तुत गर्दै पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको आकार अर्थमन्त्रीले घटाएको जानकारी दिएका हुन्। चालु आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 10 खर्ब 50 अर्ब 82 करोड रुपियाँ र वैदेशिक अनुदानबाट 59 अर्ब 92 करोड बेहोरिने प्रतिस्थापन विधेयकमा उल्लेख गरिएको छ। चालु पुँजीगत र वित्तीय हस्तान्तरणतर्फ विनियोजित खर्चमा राजस्व र वैदेशिक अनुदानबाट बेहोर्दा 5 खर्ब 22 अर्ब 9 करोड न्यून हुने देखिएको छ। वित्तीय व्यवस्थातर्फको विनियोजित रकम समेत समावेश गर्दा कुल विनियोजनमा न्यून हुने रकम मध्ये वैदेशिक ऋणबाट 2 खर्ब 83 अर्ब 9 करोड र आन्तरिक ऋणबाट 2 खर्ब 39 अर्ब बेहोरिने अर्थमन्त्री शर्माले जनाएका छन्। अघिल्लो सरकारले गत जेठ 15मा तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अध्यादेशबाट 16 खर्ब 47 अर्ब रुपियाँको बजेट ल्याएका थिए। त्यसमा चालुतर्फ 6 खर्ब 68 अर्ब, पुँजीगततर्फ 3 खर्ब 74 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 7 अर्ब विनियोजन गरिएको थियो। अघिल्लो ओली सरकारले ल्याएको बजेट प्रतिस्थापन गर्दै सरकारले 5 लाख गरिबलाई 10,000का दरले रकम दिने घोषणा समेत गरेको छ। अर्थमन्त्री शर्माले आज संसदमा प्रतिस्थापन विधेयक पेश गर्दै कोरोना महामारी लगायतले काम गुमाएका गरिब परिवारलाई 10,000का दरले रकम दिने घोषणा गरेका हुन्। अनौपचारिक तथा असङ्गठित क्षेत्रका गरिब र विपन्नलाई एक पटकका लागि प्रति परिवार 10,000का दरले अनुदान रकम दिने घोषणा सरकारले गरेको छ। त्यस्तै सरकारले दीर्घ रोगीहरूका लागि मासिक 5,000का दरले रकम दिने घोषणा गरेको छ। प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले दीर्घरोगीलाई मासिक 5,000 दिने घोषणा गरेका हुन्।
सरकारले क्यान्सर, मृगौला रोग लगायतका गम्भीर प्रकृतिका बिमारीलाई मासिक 5,000 रकम दिने लागेको हो। सरकारले कोरोना विरुद्ध खोपका लागि थप 5 अर्ब विनियोजन गरेको छ। सरकारले बैठक तथा भ्रमण भत्ता र तालिमका लागि छुट्याएको 10% बजेट कटौती गरेको हो। भ्रमण र तालिमको बजेट कटौती गर्दा बचत भएको 5 अर्ब रुपियाँ कोरोना खोपका लागि छुट्याएको अर्थमन्त्री शर्माले जानकारी दिएका छन्। चालु खर्चतर्फ बैठक भत्ता, इन्धन, कर्मचारी तालिम, सिप विकास तथा जनचेतना तालिम, अनुगमन मूल्याङ्कन, भ्रमण खर्च, विविध कार्यक्रम शीर्षकमा न्यूनतम 10% बजेट कटौती गरेको अर्थमन्त्रीले बताएका छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौड्यालले डडेलधुरामा जिल्ला कार्य समितिको सहमति बेगर वडा अधिवेशन सुचारू भएको भन्दै आपत्ति जनाएका छन्। सभापति शेरबहादुर देउवाको गृह जिल्लामा जिल्ला सभापति तथा जिल्ला कार्य समितिका सहमति र सहभागिता बेगर प्रशासनिक शक्तिको दुरुपयोग गरी वडा अधिवेशन सुरु पछि उनले आपत्ति जनाएका हुन्। पौड्यालले महाधिवेशनको लागि यो शुभ सङ्केत नभएको समेत बताएका छन्। हेरौँ यो रिपोर्ट।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले डडेलधुरामा जिल्ला कार्य समितिको सहमति बेगर वडा अधिवेशन गरेको भन्दै आपत्ति जनाएका छन्। सभापति शेरबहादुर देउवाको गृह जिल्लामा जिल्ला सभापति तथा जिल्ला कार्य समितिको सहमति र सहभागिता बेगर प्रशासनिक शक्तिको दुरुपयोग गरी वडा अधिवेशन सुरु गरेको भन्दै उनले यो लोकतन्त्रकै उपहास भएको बताएका हुन्। पार्टीको सिद्धान्त र निष्ठा लोकतन्त्र, तर व्यवहार अलोकतान्त्रिक। नेपाली कंग्रेस पार्टीको इतिहासमै आन्तरिक निर्वाचनमा यसरी शक्तिको दुरुपयोग हुनु आपत्तिजनक र खेदजनक छ, पौडेलले भनेका छन्। उनले अघि भनेका छन्, अधिवेशनका लागि यो शुभ सङ्केत नभएको होइन। आजै वरिष्ठ नेता पौडेल सभापति शेरबहादुर देउवालाई भेटेर पार्टी निर्वाचनलाई धाँधलीरहित र निष्पक्ष बनाउन ध्यानाकर्षण गराएका छन्। उनले पार्टीको निर्वाचनमा प्रहरी र प्रशासनको दुरुपयोग नहोस् भनेर प्रधानमन्त्री सहित रहेका देउवाको ध्यानाकर्षण गराएको बताए। पौडेल नेतृत्वमा महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेताहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर मिनेन्द्र रिजाल र जीवन परियार सहितको टोलीले शुक्रबार बिहान देउवालाई भेटेको थियो। त्यसो त विवादका बीच देउवाको गृह जिल्लामा प्रशासनिक शक्तिको दुरुपयोग गरी वडा अधिवेशन सुरु भएपछि उनीहरूले सभापति देउवालाई भेटेर ध्यानाकर्षण गराएका हुन्। क्रियाशील सदस्यताको विषयमा विवाद कायमै रहेको बेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा शुक्रबार वडा अधिवेशन भएको हो। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत डडेलधुरा जिल्लाका 7 पालिकाका 52 वडामा अधिवेशन भएको हो।
अब खेल प्रसङ्ग। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले ब्राजिलियन फुटबलर पेलेको कीर्तिमान तोडेका छन्। अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने दक्षिण अमेरिकी खेलाडी पेलेको कीर्तिमान मेस्सीले 50 वर्षपछि तोडेका हुन्। फिफा विश्वकप छनौट अन्तर्गत शुक्रबार बिहान ह्याट्रिक गर्दै मेस्सीले कीर्तिमान तोडेका हुन्। हेरौँ पूरा समाचार।
अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले 50 वर्षपछि ब्राजिलियन फुटबल लेजेन्ड पेलेको कीर्तिमान तोडेका छन्। अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने दक्षिण अमेरिकी क्षेत्रको खेलाडीको कीर्तिमान मेस्सीले तोडेका हुन्। फिफा विश्वकप छनौट अन्तर्गत शुक्रबार बिहान बोलिभिया विरुद्ध ह्याट्रिक पूरा गर्दै मेस्सीले कीर्तिमान बनाएका हुन्। मेस्सीले अर्जेन्टिनाका लागि 79 गोल गरेका छन्। मेस्सीले पेले भन्दा 2 गोल बढी गरिसकेका छन्। फुटबलका महान खेलाडी पेलेले 92 खेलमा 77 गोल गरेका थिए। उक्त कीर्तिमान सन् 1971 देखि कायम रहेको थियो। त्यसको आधा शताब्दीपछि वर्तमान विश्व फुटबलका सुपरस्टार मेस्सीले पेलेको कीर्तिमान तोडे। बार्सिलोनाबाट यसै सिजन पेरिस सेन्ट जर्मन PSG पुगेका मेस्सीले पहिलो हाफमा एक र दोस्रो हाफमा 2 गोल गरेका थिए। मेस्सीले 14औं, 64औं र 88औं मिनेटमा गोल गरेर ह्याट्रिक पूरा गरे। अर्जेन्टिनाले तेस्रो स्थानको उरुग्वेसँग 3 अङ्कको अग्रता बनाएको छ। मेस्सीले बोलिभिया विरुद्ध ह्याट्रिकपछि अन्तर्राष्ट्रिय गोल संख्या 79 पुर्याएका हुन्। त्यसका लागि उनले 153 खेल खेलेका छन्। अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने कीर्तिमान भने पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको नाममा रहेको छ। उनले 111 गोल गरिसकेका छन्।
7 महिनापछि पहिलो पटक चीन र अमेरिकाका राष्ट्रपतिबीच टेलिफोनमा कुराकानी भएको छ। चीन र अमेरिकाका बीच व्यापार, गुप्तचर र महामारीको विषयमा मत मतान्तर भइरहेको समयमा दुई राष्ट्र प्रमुख बीच वार्ता भएको हो।
चीन अमेरिका सम्बन्ध बीच तनाव कायम भइरहेको हुँदा छलफल अमेरिका र चीन बीचको प्रतिस्पर्धालाई जिम्मेवारपूर्वक व्यवस्थित गर्दै अमेरिकाको जारी प्रयासको भाग रहेको व्हाइट हाउसले जनाएको छ। हेरौँ पूरा समाचार।
चीन र अमेरिकाका राष्ट्रपतिबीच 7 महिनापछि पहिलो पटक टेलिफोनमा कुराकानी भएको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले प्रकाशित गरेको एउटा विज्ञप्ति अनुसार दुई नेताले बिहिबार दुई पक्षका स्वार्थहरू मिल्ने क्षेत्रबारे बृहत रणनैतिक छलफल गरेका थिए। बाइडेनले राष्ट्रपतिको कार्यभार सम्हालेपछि सीसँग यो उनको दोस्रो संवाद पनि हो। व्यापार, गुप्तचरी र महामारीको विषयमा मतान्तर भएकाले चीन अमेरिका सम्बन्धबीच तनाव कायमै छ। यो छलफल राष्ट्रपति बाइडेनले स्पष्ट पारे अनुसार अमेरिका र चीनबीचको प्रतिस्पर्धालाई जिम्मेवारीपूर्वक व्यवस्थित गर्न अमेरिकाको जारी प्रयासको भाग रहेको व्हाइट हाउसले जनाएको छ। विशेष गरी दुई नेताहरूले दुई देशको प्रतिस्पर्धा द्वन्द्वमा नपुगोस् भनेर सुनिश्चित गर्न उत्तरदायित्वबारे छलफल गरिएको पनि जनाएको छ। केही महिना अघि बाइडेन सरकार र चीनबीच भएको उच्चस्तरीय वार्तामा तनाव उत्पन्न भएको थियो। दुवै पक्षका अधिकारीहरूले एक अर्काप्रति चर्को टिप्पणी गरेका थिए। चिनिया अधिकारीहरूले अमेरिकाले अरू देशलाई चीनमाथि आक्रमण गर्न उक्साएको आरोप लगाएका थिए। अमेरिकाले चीन ध्यान तान्ने उद्देश्यसहित आएको बताएको थियो। विशाल अर्थतन्त्र भएका दुई देशबीच केही ठूला विषयमा चर्को विवाद छ। सबैभन्दा ठूलो विवाद चाहिँ मानव अधिकार र प्रजातन्त्रको विषयमा रहँदै आएको बीबीसीले जनाएको छ। अमेरिकाले चीनबाट सिन्जियाङ प्रान्तमा युगर मुस्लिम समुदायको नरसंहार गरेको आरोप लगाउने गरेको छ। अब नयाँ सुरक्षा कानुन ल्याएर बेजिङले हङकङमा प्रजातान्त्रिक अधिकारलाई दमन गर्न खोजेको अमेरिकाको भनाइ छ। चीनले अमेरिकालाई आफ्नो आन्तरिक मामिलामा हस्तक्षेप नगर्न बारम्बार चेतावनी दिएको छ। वासिङटनले चीनलाई सत्तारूढ कम्युनिस्ट पार्टीलाई दुर्नाम गर्न खोजेको बेजिङको आरोप छ। यस्तै दुई देशबीचको व्यापारको विषयमा पनि विवाद छ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुँदा सन् 2018 देखि दुई देशबीच व्यापारिक युद्ध चलिरहेको छ। अमेरिकाले चिनिया सामानमा 360 अर्ब डलरभन्दा बढी कर लगाएको थियो। प्रतिक्रिया स्वरूप चीनले पनि अमेरिकाको सामानमा 110 अर्ब डलर कर लगाइदियो। बाइडेनले आफ्ना पूर्ववर्तीले चीन विरुद्ध लागू गरेका कडाई हटाएका भने छैनन्। त्यसैले चीन अझै अमेरिकासँग असन्तुष्टि छ। पछिल्लो समय दुई देशबीच अफगानिस्तानको विषयमा पनि तनाव देखिएको अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूले जनाएका छन्।
हस् त दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि फेरि यसै समयमै आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्ते।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।